है आज चाहिँ हामी चाहिँ हाम्रो फर्स्ट तिलोत्तमा कोरा 2025 लाई चाहिँ हामी रुटको चाहिँ तयारी गर्न फाइनल गर्न चाहिँ अस्ति हेरेर आएको। आज चाहिँ साइकलमै चाहिँ हिँडेर चाहिँ फाइनल गर्नको लागि चाहिँ जाँदैछौँ है। यो हाम्रो चाहिँ तिलोत्तमामा चाहिँ हामीले चाहिँ यो पहिलोचोटि चाहिँ कोरा गर्न लागेको यो चाहिँ होइन। हाम्रो चाहिँ स्थापना भएपछि हाम्रो स्थापना भएको नि यही वर्ष हो, त्यही भएर यो वर्षबाट चाहिँ हामी सुरु गरेको। अब आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्दै जानेछौँ। ल चाहिँ आज चाहिँ हामी रुटको चाहिँ फाइनल आउट गर्न चाहिँ हामी चाहिँ लाग्दैछौँ। ल साथीहरू नि आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ। आज को को हुन्छ, कतिजना हुन्छ, त्यही हिसाबले हामी गइन्छ है। यो चाहिँ हाम्रो ल अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यौँ। यी हाम्रो यो 2 4 5 जनाको टोली है, सबलाई मर्निङ। ल हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ यही हुनेछ है। यहाँबाट चाहिँ सुरुवात हुन्छ, उता अलि भित्रबाट है, यहाँबाट हामी गइन्छ
ठिक छ, हाम्रो चाहिँ कोरा राइडको रुट चाहिँ हाम्रो ट्रायलको लागि हिँड्दैछौँ।
है। पर्न सक्छ, बर्खा वर्ष के अरे मौसम त्यस्तै छ। ल अब हामी चाहिँ यहाँ जोगिङबाट चाहिँ राइड लाग्छौँ है। यहाँबाट चाहिँ हामी तिलोत्तमा क्याम्पस हुँदै वनपाटिकामा पुग्छौँ हाम्रो। अनि हाम्रो फर्स्ट चाहिँ वाटर पोइन्ट या चाहिँ स्वागत पोइन्ट चाहिँ त्यही हुन्छ होला जस्तो लाग्छ। फाइनल गरियो होइन, फाइनल गरेपछि अनि त्यो त अपडेट भइहाल्छ पछि। ल हामी चाहिँ यहाँ वनपाटिका आयौँ। वनपाटिका यहाँ चाहिँ पुरा यस्तो यो पनि एउटा चाहिँ हाम्रो रेस्ट पोइन्ट हुनसक्छ है। अहिलेसम्म चाहिँ फाइनल गरियो होइन। ल यहाँ चाहिँ यस्तो आनन्द रहेछ बाफ्रे, रमाइलो रहेछ त है। ल अब हामी चाहिँ वनपाटिकाबाट चाहिँ सिधै पस्यौँ। हेलो हजुर, हामीले यता सुन्नु न, हामीले कोरा साइक्लिङ भनेर गर्दैछौँ प्रोग्राम होइन, त्यसमा तपाईँ पार्टिसिपेट लिन चाहनुहुन्छ कि? हो ल, रजिस्ट्रेसन गर्नुपर्छ। तपाईँको नाम उयोहरू चाहिँ मलाई चाहिँ डाटा दिनु, नम्बर दिनु है। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ साँच्ची? ओके ल डन। ल तपाईँको खै एकछिन रोक्नु त, तपाईँको नम्बर दिनु, म तपाईँलाई कल गर्छु। ए के अरे हाम्रो सचिवज्यू, उहाँको नम्बर लिऊ न। ल यो चाहिँ हामी देवीथान मन्दिर, यो हाम्रो चाहिँ फर्स्ट ब्रेक पोइन्ट हुन्छ है, दुर्गा मन्दिर। यहाँ चाहिँ यस्तो पठन पाठन हुँदैछ, शनिबारको दिन छुट्टी होला यो चाहिँ है। ल यो दोस्रो चाहिँ पोइन्ट चाहिँ यो स्कुल हुनेछ। यहाँ चाहिँ अब नास्ता है, मही सही के के हुन्छ त्यो चाहिँ व्यवस्थापन यहाँ गरिने रहेछ है। यो हाम्रो चाहिँ दोस्रो पोइन्ट हुनेछ। नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, यहाँले हामीलाई चाहिँ के अरे एउटा नास्ताको प्रबन्ध गराउनु भयो उहाँको स्कुलमा। उहाँको चाहिँ परिचय यसो भनिदेऊ त सुभाष, उहाँको परिचय।
भन्नाले
हाम्रो
यो हाम्रो चाहिँ फर्स्ट ब्रेक पोइन्ट हुन्छ। फर्स्ट भन्नाले अब चाहिँ चिया नै भन्नाले हाम्रो ब्रेक पोइन्ट सेकेन्ड हुन्छ।
ब्रेक पोइन्ट, सेकेन्ड ब्रेक point,
यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति के अरे साइकल यात्रीहरूलाई सम्मान र
नास्ता।
यसो नास्ता भन्दा नि मुही पानीको व्यवस्था हुन्छ। यो चाहिँ हाम्रो नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, यहाँको प्राचार्य हाम्रो टोपबहादुर केसी सरले चाहिँ हामीलाई चाहिँ हाम्रो साइकल यात्रीहरू आउनुभयो भने चाहिँ यहाँ बस्ने, त्यसो एक दुई मिनट 5-10 मिनट भुलेर रेस्ट गरेर जानको लागि चाहिँ सौजन्य गर्दै हुनुहुन्छ है।
ल
धन्यवाद। ल फोटो हाल्नु।
ल, यहाँ केटाहरूलाई अलिकति कन्फ्युजन छ, यो हामी यतातिर नगएर यतातिर लेफ्टतिर जानुपर्ने हुन्छ है। अनि यहाँबाट चाहिँ सिधै लगाएपछि ठक्क हाम्रो चाहिँ नेक्स्ट चाहिँ रेस्ट पोइन्ट भनौँ है, शिवालय मन्दिर आउँछ है यहाँबाट। ल हामी चाहिँ आउने क्रममा यहाँ चाहिँ यहाँ अब कोटियातिर आउनु लाग्यो, कोटियातिर आउनु लाग्यो। यहाँ चाहिँ हाम्रो यो ब्याडमिन्टन मदौलियाको ब्याडमिन्टन क्लबसँग चाहिँ यहाँ चाहिँ समन्वय गर्न चाहिँ लाहौँ हामी है। हेरौँ यहाँबाट रेस्पोन्स कस्तो हुन्छ, चाहिँ कुरा गरौँ भन्नुभयो। कुरा गरेर चाहिँ यहाँ पनि यसो स्वागत गर्छु भन्ने जस्तो कुरा गर्नुभएको थियो। त्यसैले चाहिँ एकछिन चाहिँ छलफल गरौँला हेरौँ। तर धेरै भइसक्यो रेस्ट पोइन्टहरू पनि होइन, त्यस्तो रेस्ट पोइन्ट राखे पनि तर त्यति त्यो उस्तो ठक्क आउने टट्ट हाई हेलो गरेर यसो गरेर जाने तरिकाले राख्नु पऱ्यो। यहाँ चाहिँ राइड कम हुने भयो क्या यसरी है। यहाँ चाहिँ मदौलिया ब्याडमिन्टन हल यहाँ छ। यो चाहिँ यहाँको हल चाहिँ पुरा अन्डरग्राउन्ड छ है, यो पुरा यहाँ चाहिँ यो भित्र। ल ल साथीहरू पनि आउँदैछन्। ल हामी त्यहाँ कुरा गरेर निस्क्यौँ है, त्यहाँ कुरा पनि पोजिटिभै भयो। चाहिँ अहिले चाहिँ हामी केशव चौधरीजीसँग हो, उहाँ चाहिँ यो ब्याडमिन्टन क्लबको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ वकिल पनि हुनुहुन्छ है। अनि अहिले चाहिँ वार्डमा चाहिँ अध्यक्षमा चाहिँ दुर्भाग्यवश दुर्भाग्य छुट्टी कुरा चाहिँ है, त्यही हो कुरा छ। यताबाट हामी सिधै अब यहाँबाट यता मदौली लाग्छ, मदौली नलगेर हामी सिधै कोटियातिर लाग्ने। र हामी चाहिँ यहाँबाट चाहिँ अब टक्क यहाँ कोटिया निस्क्यौँ है। यो कोटिया आउनु लाग्यौँ, कोटिया हाइवे है। यहाँबाट चाहिँ हामी तल लाग्छौँ।
चौक आइयो बल्ल 1.25 घन्टा।
चस्मा खतरा देखिएछ,
ओहो एकदम ओरिजिनल जस्तो देखियो।
धन्न एक्सिडेन्ट भएको यार है। कति छिटो लाग्यो यसलाई भोग,
बाटो नि
कति छिटो लाग्यो यसलाई भोग।
त्यहाँ बिचमा छ एउटा त्यो के अरे केउली के अरे ऊ आउने भन्दा अगाडि तपाईँले भन्नु थियो एउटा।
त्यहाँ त हुन्न क्या।
यसलाई यहीँ खानु मन लाग्यो, अरू केही होइन।
अनि
होइन, त्यस्तो पिच बाटो पिच हुने त्यो के हो र?
ल यहाँ नास्ता खाने भनेर चाहिँ धेरै आत्तियो कोडी। के हो अरे यसलाई भन्नु।
1.75 घन्टा भयो। पेट उफ्रिन्छ क्या त यार।
ल हामी चाहिँ अब यो तिलोत्तमा नगरपालिकाको टक्क बोर्डरमा आयौँ। यहाँ बोर्डर, यहाँबाट चाहिँ हामी रिटर्न हुन्छौँ। यहाँबाट रिटर्न भएर टाइगर प्यालेस होटल रिसोर्टबाट हुँदै हामी 52 कोटी जान्छौँ। कति खाइस् नास्ता? कति खाइस्? रिसा।
हनुमान। जिन्दगीमा खाना नपाए जैसा।
टाइगर प्यालेस सोल्टी। ल टाइगर प्यालेस आयो। के सोध्ने तँलाई? स्पा सोध्ने?
प्राइस कति हो, के हो?
कस्तो ह्याप्पी इन्डिङको भन्न, ह्याप्पी इन्डिङ के को?
फुल मसाज, फुल मसाज।
कस्तो हेर्न भ्याएको त्यसले स्पा, हामीले त बाटो हेऱ्यौँ नि, उहाँ स्पा हेर्न पुग्यो। पार्लर हुन्छ ढाडे हेर्न।
त्यो त ऊ मसाज पार्लर हो, ब्युटी पार्लर हो। महिला पहिला यताउता मसाज।
हामी चाहिँ यहाँ अब बाहुनकोटी छिर्दै चिलिया जङ्गल छिर्दैछौँ। हामी राइड गरेको टाइम चाहिँ 1.5 घन्टा भयो कि।
नै प्राय टाइम त घन्टा भयो, त्योभन्दा थोरै भयो होला आज।
ल अब अहिले त्यहाँ आउँदाखेरि हामी 1.25 1 घन्टामा आएको थियौँ कि कोटी हो। बाहुनकोटी मन्दिर परिसर, यो बाहुनकोटीको मन्दिर है, यस्तो छ। अन्त यो रुख छ र यो चाहिँ ब्याकग्राउन्डको सब। हामी चाहिँ यो विश्व शान्ति महाज्ञान बौद्ध गुम्बा आयौँ। यहाँबाट चाहिँ हामी यता मत्स्यधामतिर लाग्छौँ है। यहाँ आउँदैछौँ है। तिलोत्तमा राइडर्स बकाइदा जर्सी लाएर दामी देखेछ है, पछाडिबाट उडेको त यार, फर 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 उडेको ज्याकेट उडेको त दामी देख्यो है।
गर्मी भयो यार।
आज अलिक गर्मी छ यार है, हिजो चाहिँ थिएन।
8 बजे।
ल यो मत्स्यधाममा आइयो।
फोटो हान भने निस्कि भन
निस्किहाल्ने।
किन नमिल्ने हो, त्रिशुलको माथिबाट राखेको र।
मा आयौँ हामी यहाँ। यहाँ एउटा गुम्बा छ, यो गुम्बालाई चाहिँ टर्न अफ गरेर हामी यता लाग्छौँ है। अब हाम्रो लास्ट पोइन्ट भनेको सिंहेश्वर धाम हुन्छ है। यहाँ हामी जाँदैछौँ अहिले है। यहाँ हाम्रो लास्ट पोइन्ट हुन्छ यो, यसलाई चाहिँ लास्ट पोइन्ट गराउने भन्ने सोच छ। ल यो हाम्रो लास्ट पोइन्ट हुन्छ है। यहाँबाट चाहिँ हामी लास्ट डेस्टिनेसनसम्म जान्छौँ हाम्रो आफ्नो।
सिंहेश्वर धामलाई माया गर्छु। हामी डेस्टिनेसनमा आयौँ। हाम्रो चाहिँ लास्ट डेस्टिनेसन चाहिँ Green Village restaurant and cottage rooftop parties सब हुन्छ है यहाँ।
अलिकति पुदिना लिएर जानु पऱ्यो क्या।
मैले नि यार। ल हामी ग्रिन भिलेजमा आयौँ है। हामी ग्रिन भिलेज रिसोर्ट पढ्दैछौँ। ल is the finishing point. ल यहाँ नयाँ यस्तो यो हटहरू बनेको है सब। यहाँ पुरा माथि नि सब तयारी अवस्थामा छ पुरा है। ल ल यहाँ हाम्रो साउजी हुनुहुन्छ, यहाँ हाम्रो चेतन ब्रो। यहाँ चाहिँ हामीलाई भेन्यू स्पोन्सर गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद भेन्यूको लागि।
सर्दिन टक्क।
ल यो पुरा
ल ल, हामीले
ल ल यहाँ जति नै अट्छ, 100 जनालाई नै अट्छ। अझ तयारी गर्ने छ यहाँ। भोगटे सोगटे नि है रहेछ। ल